रास्वपा सभापति रवि लामिछानेमाथि राज्यले षड्यन्त्रपूर्वक मुद्दा चलाएको जिकिर गर्दै लामिछानेका कानुन व्यवसायीले बारम्बार हरेक अदालतमा एउटै बहस गरेका छन्। शुक्रबार रुपन्देही जिल्ला अदालतमा पनि सोही विषयमा नै केन्द्रित रहेर बहस गरेका हुन्। बुटवलको सुप्रिम सहकारीको बचत रकम हिनामिना सम्बन्धी दायर मुद्दामा शुक्रबार थुनचेक बहसमा लामिछानेका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले बदनियतका साथ मुद्दा लगाएको दावी गर्दै 5 तर्क पेश गरेका हुन्। यस्ता छन् उनले पेश गरेका 5 तर्क। तर्क 1, राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनियतका साथ मुद्दा लगाएको छ। वरिष्ठ अधिवक्ता पन्तले इजलासमा भनेका थिए, राजनीतिक प्रतिशोध साध्दै धर्म छाडेर प्रक्रिया मिचेर मुद्दा चलाएको छ। अभियोग पत्रमा अपराध संहिताको दफा 35 बमोजिम पूरक अभियोग ल्याएको भनिएको छ, तर यो दफाको प्रयोजन पहिले नै मुद्दा चलाइसकेका अभियुक्तका अभियोग थप्न मात्र हो। नयाँ अभियुक्त थप गर्न यसले अनुमति दिँदैन। तर्क नम्बर 2, सरकारलाई रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु थियो। नियतपूर्वक सरकारी संयन्त्रको दुरुपयोग गरेर एक पैसा बचत नभएका असम्बन्धित व्यक्तिको किटानी जाहेरीका आधारमा मुद्दा चलाइयो। एउटै मितमा थप र पूरक अभियोग ल्याउन पाउने अवस्था छ र यसमा यो त रवि लामिछाने विरुद्ध राज्यको षड्यन्त्र हो। उनका अनुसार युवराज पौडेलको किटानी जाहेरी छ। युवराज पौडेल न बचतकर्ता, न अनुसन्धानकर्ता, न पीडित। असम्बन्धित व्यक्तिको जाहेरी किन लियो, पन्तले प्रश्न गरेका हुन्। तर्क नम्बर 3, लामिछानेमाथि सङ्गठित अपराधको अभियोग लगाइएको भए पनि उनले व्यक्तिगत फाइदा हुने गरी कुनै आर्थिक लाभ गरेको पुष्टाई अभियोजन पक्षले गर्न नसकेको वरिष्ठ अधिवक्ता पन्तको जिकिर थियो। सङ्गठित अपराधको अन्तर्राष्ट्रिय परिभाषासँग यो मुद्दा मेल नखाने उनको भनाइ थियो। सहकारी ठगीको मूल मुद्दा नै सहकारीसँग कुनै सम्बन्ध नभएकालाई लगाइएको छ। सङ्गठित अपराधतर्फ त प्रवेश नै गर्नु परेन। दुईजना एउटै कम्पनीमा काम गर्नु बाहेक सङ्गठित अपराधको कुन परिभाषा यहाँ फिट हुन्छ, उनले प्रश्न गरे। तर्क 4, लामिछानेको हस्ताक्षर भएको चेकबाट सुप्रिम सहकारीमा 40 लाख ऋण तिरिएको सम्बन्धमा पन्तले भने, डाइरेक्टर जीबी राईको अनसेक्योर्ड लोन छ भनेर अडिट रिपोर्टमा आएपछि त्यसलाई भर्ने गरी चेक काटिदिए भन्दा काट्ने कि नकाट्ने, कारोबारको सम्पूर्ण जिम्मा जीबी राईसँग छ। ऋण तिर्ने चेकमा सही गरेको भन्दैमा सबै ऋण उसले लिएको प्रमाणित हुन्छ र? तर्क नम्बर 5, अधिवक्ता सुरेन्द्र थापाले जाहेरीभन्दा बाहिरको बिगो कायम गर्न नमिल्ने भन्दै यो मुद्दामा कानुन विपरीत 55 करोड थप बिगो कायम गरिएको पन्तले बताए। जीबी ग्रुपका अन्य कम्पनीलाई प्रतिवादी बनाइए पनि गोर्खा मिडियालाई नबनाउनुको नियत अभियोजन पक्षलाई सहकारीका बचतकर्ताको रकम फिर्ता होस् भन्ने नभई लामिछानेलाई मुद्दा लगाउनु रहेको प्रष्ट हुने उनको तर्क थियो। थुनचेक बहस सकिएन मुद्दा हेर्दा हेर्दैमा। प्रतिवादीका तर्फबाट बहस सकिएको छैन। सरकारी वकिलका तर्फबाट पनि जवाफी बहस बाँकी छ। शुक्रबार मुद्दालाई हेर्दा हेर्दैमा राखेर आइतबार बिहानबाट फेरि बहस सुरु हुने रुपन्देही जिल्ला अदालत श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताए। थुनचेक बहस नसकिएपछि रुपन्देही जिल्ला अदालतले लामिछानेलाई परिवारको जिम्मा लगाउन आदेश दिएको छ। बिहिबारबाट थुनचेक बहस थालिएकामा शुक्रबार जाहेरीवाला र लामिछानेका तर्फका दुई दुई जना कानुन व्यवसायीले बहस गरे। थुनचेक बहस नसकिएपछि यसअघि जस्तै अदालतका जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले परिवार र कानुन व्यवसायको जिम्मा लगाएको हो। जिल्ला अदालत रुपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीका अनुसार अब आइतबार फेरि थुनचेक बहस हुनेछ। थुनचेक बहसपछि न्यायाधीशले पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारिखमा छाड्ने बारे आदेश दिनेछन्। शुक्रबार जाहेरवाला तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता आरसी गौतमले बहस गर्दै रकम अपचलनमा प्रत्यक्ष संलग्नता देखिएको भन्दै लामिछानेलाई थुनामै राख्नुपर्ने आदेशको माग गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनै नमिल्ने बताएका थिए। लामिछानेका तर्फबाट 8 जना कानुन व्यवसायीले बहस गर्नेछन्।